सेन्चुरीको पनि हामी क्वार्टर 2024-24तिर 24-25 वर्षको चाहिँ उसमा गइसक्दाखेरिको मेन च्यालेन्जहरू के होला त ग्लोबल फेनोमेनामा अनि नेप्लिज कन्टेस्टमा? अब हामी नेपालको हामी पत्रकारिताको कुरा गर्दाखेरि यसमा अलिकति मलाई लागेको ओपिनियन, मेरो ओपिनियन चाहिँ म राख्छु। अब म चाहिँ अब परिचय धेरै दिन परेन, म रत्नराज्यलक्ष्मी क्याम्पसमा म प्राध्यापन गर्छु। अब 2 डिकेडदेखि म प्रोफेसनल जर्नलिजम एक्टिभ पत्रकारको रूपमा काम गरिरहेको छु। कहिलेकाहीँ भिजिटिङ फ्याकल्टीको रूपमा यही डिपार्टमेन्टमा पनि आउँछु र म यहाँ एमफिल पिएचडीको स्कलर हो र अर्को कुरा एफएनजेको नेपाल पत्रकार महासङ्घको अहिले कार्यकारी सदस्य हो अहिलेसम्म। र मलाई लागेको चाहिँ यहाँ कुराहरू जसरी आयो अहिले यो 21st सेन्चुरीमा होइन, यति बेला अब हिजोको जस्तो चाहिँ फरक छ कि कन्टेन्ट, जुन मिडियाको जुन कन्टेन्ट आइरहेछ त्यसमा चाहिँ पब्लिकको पुरै खालको हस्तक्षेप सिर्जना भइरहेको छ। हिजोको दिनमा चाहिँ मिडियाले लेखेको नै सत्य हुन्छ भन्ने जनमानसमा जुन खालको एउटा पर्थ्यो नि, मिडिया नै सत्य हो, सत्य नै मिडिया हो भन्ने थियो। अब त्यो परिभाषा चेन्ज भयो। अब मिडिया लिट्रेसीको लेभल बढ्दै गएको हुनाले यसले सही लेखेको छ कि गलत लेखेको छ कि, यसले गिभ एन्ड टेकको आधारमा लेख्यो कि कन्टेन्टलाई प्रोपेगेट गर्यो कि, यो स्तर चाहिँ बढिरहेछ। अझ यो सिटिजन जर्नलिजम अथवा यो न्यू मिडिया अथवा सोसियल नेटवर्कहरूको चाहिँ लिट्रेसीले, यसको चाहिँ एक्सेसले गर्दाखेरि चाहिँ पब्लिकहरू अब मिडियामा प्रश्न गर्न थाले होइन। अब विभिन्न घटना नेपालकै सन्दर्भमा हामी हेरिरहेको छौँ होइन, यो न्युज लेख्यो, यो उद्देश्यले लेख्यो, यसले यो गर्यो भन्ने खालको पब्लिकबाट आउनु भनेको अब मिडियालाई च्यालेन्ज चाहिँ यिनीहरू छ। अब हामीले हिजोको ढङ्गले पब्लिक चाहिँ हामीभन्दा दुई कदम अगाडि भएको हुनाले हामीले गलतलाई सत्य भनेर ढाकछोप गरेको छ भने पब्लिकले त्यो समाचार बहिष्कार गर्न सक्छ, त्यो मिडियालाई च्यालेन्ज गर्न सक्छ र ओपन यसरी बजारमा भन्न सक्छ, जस्तो अहिले भनिरहेको छ। अहिले नेपालको कन्टेक्स्टमा मैले यो देखिरहेको छु। यसो हुनाले मेन च्यालेन्ज यही हो। सँगसँगै डिजिटलाइजेसनको च्यालेन्ज छ। इन्टरनेटदेखि हामी ट्रेडिसनल प्लेटफर्मलाई यहाँ कन्भर्जेन्सदेखि धेरै कुरा जुन भनिरहेको छौँ नि, त्यो पनि हाम्रो लागि हामी टेक्नोलोजी फ्रेन्डली भएर जान सक्ने। र यो पनि यो बिन्दुसम्म एउटा च्यालेन्ज आएको छ भने अर्को फेनोमेना अलिकति 10 वर्षपछि यो च्यालेन्जको चाहिँ स्वरूप पनि फेरिन सक्छ। किनभने मिडिया र मास कम्युनिकेसन भनेको एकदम निमेष निमेषमा चाहिँ परिवर्तन। अहिले एआईदेखि धेरै कुराहरू आयो, यहाँ भाइले कुरा पनि उठाउनु भयो होइन, आर्टिफिसियल इन्टेलिजेन्सको, यो पनि च्यालेन्ज हो। यो भनेको के हो त, यो अटोमेटिक कुनै भगवान होइन, हाम्रो सृजनात्मकतालाई यसले क्रमशः यसले सहीकरण गर्ने मार्ग, किनभने मेसिनले सबै काम गर्न थाल्यो भने हाम्रो सिर्जना त हामीले लेख्नु पर्यो। हो, यो चाहिँ यो नै सर्वे सर्वा त होइन नि, गुगलले सबै देखाउँछ भन्छ नि, a kind of search engine मात्रै हो गुगल। त्यसो भएर त्यो एआई पनि हामी जस्तै मान्छेले बनाएको हुनाले त्यसको लिमिटेसन्स हुन्छ। त्यसकारण मूलत हाम्रो दिमाग ओरिएन्टेड होइन, यो कन्स्ट्रक्टिभ र यो क्रिएटिभ चाहिँ काम चाहिँ जर्नलिजममा पर्छ। त्यसको चाहिँ विस्तार गर्ने काम नै हाम्रो अर्को यो च्यालेन्जको रूपमा रहेको छ। अर्को कुरा अब पब्लिक सिटिजन जर्नलिजमको कन्सेप्टै आइरहेछ। अब यो मिडिया दुई चारवटा मिडियाले दुई चारवटा पब्लिकको इस्यु चाहिँ उठाएन, त्यहाँ डिनाइ गर्यो भने पनि पब्लिकले खबरदारी गरेर है माइती घरमा भेला हुने, यो गर्ने त्यो गर्ने खालको पावर चाहिँ जुन छ, नेपालमै रवि लामिछानेदेखि यो बालेनहरूले चुनाव जितेको चाहिँ मिडिया, हामी मास कम्युनिकेसनको स्टुडेन्ट भएको हुनाले त्यो पर्सपेक्टिभबाट अलिकति हेरौँ न, मिडियाको रिसर्चहरू चाहिँ भएको छ कि छैन होइन, कसरी चाहिँ एजेन्डाहरू बजारमा फ्रेमिङ गर्दाखेरि पब्लिकको सेन्टिमेन्ट कसरी ल्याउँदो रहेछ र के हुँदो रहेछ भन्ने कुरा यो पनि देखिएको छ। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, यो च्यालेन्ज, यही च्यालेन्ज हो मूलत अहिलेको होइन। अब डिजिटलाइजेसनले त्यो च्यालेन्जलाई चाहिँ एकदम बढाइरहेछ। हामी चाहिँ एकदम सतर्क पाइला पाइलामा हुनुपर्छ। समाजलाई कुसूचित मात्रै होइन, के सुसूचित मात्रै होइन, कुसूचित पारिरहेछ, प्रभाव पारिरहेछ है, फैलावट गर्छ एकदम चाहिँ एक निमेषमै संसारमै चाहिँ विषाक्त सूचनाले कस्तो पारिदिरहेछ, त्यो पनि हाम्रो च्यालेन्ज हो। त्यस्तो च्यालेन्जहरूलाई चाहिँ हामी अलिकति सेन्सिटिभ भएर लाग्नु पऱ्यो। अर्को अब यो मिडिया अहिले कान्तिपुरको प्रेस फ्रिडम र यो होइन रवि लामिछानेको दोहोरीको कुराहरू चाहिँ जोडियो, विभिन्न आफ्नो ढङ्गले हामीले व्याख्या त्यसका गरिरहेका छौँ विभिन्न ढङ्गले। अब यसमा पब्लिकले बोलेको मिडिया चाहिँ सर्वे सर्वा होइन, पब्लिकप्रति ट्रस्टी हुनुपर्छ कि पर्दैन, त्यो मिडियाको कन्टेन्टहरू र मिडियाले गरेको काम कारबाही पब्लिक अडिट हुनुपर्छ कि पर्दैन, नागरिक सुनवाई हुनुपर्छ कि पर्दैन, सवाल यो हो। यसमा हामी मिडिया ओनरको हिसाबले पनि त्यो एङ्गलबाट पनि हामी पुनर्परिभाषित गरेर जानु पर्यो र हामी मिडियाको स्टुडेन्टको हिसाबले अरू हिसाबले पनि यसमा ध्यान दिनु पर्यो। बाबुरामजीले यहाँ रोक्या रोक्या हुनुहुन्छ। अहिलेको लागि मैले आफ्नो चाहिँ यो एकदम महत्त्वपूर्ण मौका जुन डिपार्टमेन्टले इनिसिएसन लिएर गर्यो, तपाईँहरूले गर्नुभयो, यसको लागि धन्यवाद। यो।